हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। धेरै दिनपछि मैले आज हजुरहरूलाई यो भिडियो देखाउँदैछु। आजको भिडियो चाहिँ म हजुरहरूलाई पेन्टिङ बनाएर देखाउँदिनँ। बनाएको पेन्टिङ म मेरो मिल्ने साथी रचना विष्टलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँ चाहिँ मेरो धेरै मिल्ने साथी भइसक्नुभयो। विश्वविद्यालयमा सेवा प्रवेश गरेको 6 वर्ष करिब करिब बित्दाखेरि उहाँसँग चाहिँ एउटा यस्तो घनिष्ठता भयो, मित्रता बस्यो, जसको कारणले गर्दाखेरि चाहिँ मैले एउटा सिर्जना उहाँलाई चाहिँ नदिकन रहनै सकिनँ। त्यस कारणले गर्दाखेरि आज म एउटा सिर्जना उहाँलाई हस्तान्तरण गर्छु र उहाँको फेसमा कस्तो एक्सप्रेसन आउँछ, मेरो कारणले गर्दाखेरि थोरै भए पनि खुसीको एक्सप्रेसन म लिएर आउन चाहन्छु। उहाँलाई म यो हस्तान्तरण गरेर उहाँको जन्मदिन छ आज, जन्मदिन भनेको विशेष हुन्छ, त्यस कारणले गर्दाखेरि यो अवसर पारेर म उहाँलाई चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु, किनकि यो पनि संयोगकै कुरा हो। म मकवानपुरको र उहाँ चाहिँ प्युठानको मान्छे, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भेट भएर हामीले चाहिँ यो आफ्नो सिर्जना हस्तान्तरण गर्ने काम गर्दैछौँ। घनिष्ठताको आधारमा, मित्रताको आधारमा उहाँको कस्तो आज के कस्तो रहन्छ, म हजुरहरूलाई जन्मदिनको अवसरमा यी कुराहरू चाहिँ सम्पूर्ण देखाउन नि चाहन्छु र उहाँसँग भेट गराउन पनि चाहन्छु। हामी चाहिँ अब जन्मदिन मनाउने स्थल तथा स्थानतर्फ। मैले चाहिँ उहाँलाई दिन भनेर यो एउटा आर्टवर्कलाई फ्रेमिङ गरेर यसरी ऱ्यापिङ पनि गरिसकेँ। पत्रिकामा जे थियो आफूसँग त्यसैले चाहिँ ऱ्याप गरेँ। अब यसलाई चाहिँ म एउटा झोलामा राखेर लैजाँदैछु र यसमा के कस्तो छ हामी चाहिँ यो चाहिँ उहाँमै पुगेपछि खोलेर चाहिँ हेर्नेछौँ है।
प्रमुख एवं प्रतिनिधिहरू, यहाँ उपस्थित सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू एवं यो कार्यक्रमको शोभाका रूपमा अगाडि रहनुभएका आदरणीय आमा, दिदी, बहिनीहरूमा म अन्तरपार्टी महिला सञ्जाल सुर्खेतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार।
म चाहिँ यहाँनिर कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको मुटुमा अवस्थित घण्टाघर अगाडिपट्टिको यो खुला मञ्चमा उपस्थित भइसकेको छु, किनकि हाम्रो रचना म्याडम चाहिँ यो कार्यक्रममा हुँदै हुनुहुन्छ। यहाँ पछाडिपट्टि कार्यक्रम भइरहेछ। आज अन्तर्राष्ट्रिय महिला दिवस पनि हो, त्यसको सन्दर्भमा चाहिँ आज म्याडम यहाँ कार्यक्रम हेर्न आइपुग्नु भएको रहेछ। अब टाइम मिल्यो भने हामी पनि एकछिन हेर्छौँ, भएन भनेदेखि चाहिँ यहाँबाट निस्केर अरू साथीहरूसँग भेट भएर जम्मा भएर पहिला चाहिँ बर्थडे मनाउने काम नै गर्नुपर्छ होला, किनकि अहिले करिब करिब दिनको 3:30 पनि हुन लागिसक्यो।
सबै महिला तथा बालिकाको अधिकार, समानता र सशक्तिकरण मूल नाराका साथ भव्य रूपमा सम्पन्न हुन गइरहेको यस 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यहाँहरू हामी आज यो मञ्चमा आएर, यो मञ्च खडा गरेर मञ्चमा आएर आफ्नो भनाइहरू राखिरहनका लागि हामी मात्रैको योगदानले, हामी मात्रैको बलले, हामी मात्रैले सम्भव भएको होइन।
त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई एकचोटि चाहिँ यो घन्टाघरको पेरिफेरी देखाउँछु है। यसको दृश्य हेर्न सक्नुहुन्छ, कस्तो राम्रो देखिएको छ, तर टाढा भयो। यसरी हेर्न सक्नुहुन्छ, राम्रो छ। यो कर्णाली भन्दैमा एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि यो राम्रो नै छैन होला भन्ने लाग्छ, तर त्यस्तो छैन है।
हामी मञ्चमा आइसकेपछि हामीले हाम्रा इतिहासलाई सम्झिन जरुरी छ।
कर्णाली राम्रो छ, प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने त कर्णाली यति धेरै राम्रो छ, यति धेरै राम्रो छ।
हामी अन्तर्राष्ट्रिय स्तरमा क्यारला जेप्टिनको टिम र राष्ट्रिय स्तरमा महान महिला योगमाया नेउपानेदेखिका सम्पूर्ण महिलाहरूलाई स्मरण गर्न चाहन्छौँ, जसले महिला अधिकारका लागि, महिला हकका लागि, समानताका लागि र महिलालाई हरेक कुरामा न्यायोचित व्यवहार हुनुपर्छ।
हाम्रो उता विश्वविद्यालय उतापट्टि साइडमा छ, यतापट्टि घन्टाघर भयो, यो खुला चौर भयो, खुला मञ्च भयो होइन। यतापट्टि यहाँ विभिन्न यो प्रहरी कार्यालय छ, धेरै राम्रो छ। अब यो चाहिँ घन्टाघर नजिक आइपुगिसकेपछि मेरो यहाँ बर्थडे गर्लसँग पनि भेट भइसक्यो। अब बर्थडे गर्लको आमा र छोरी यसरी कति नमस्कार म्याडम, यति मजाले आइरहनु भएको छ। अब हाम्रो चाहिँ अब बाँकी साथी भेट हुन बाँकी छ।
Happy birthday to you, Rachna ma'am. Happy birthday to you.
तिमी यता आऊ न। यो छोरीले मम्मीलाई टिका लगाइदेऊ, खाइदेऊ फर्स्टमा। यही पनि खुवाइदिन्छौ। अब हामी म्याडमलाई गिफ्ट हस्तान्तरण गर्ने अवस्थामा पुगिसक्यौँ।
उता होइन त बाबु चाहिँ
यो गिफ्ट पाउँदा कस्तो लाग्यो भन्नुहोस् त?
एकदमै खुसी लाग्यो।
राम्रो छ। यो चाहिँ अर्धनारीको भनेको चाहिँ घरमा चाहिँ यो राखिसकेपछि महिला र पुरुषको हक अधिकार पावर हुन्छ नि, सबै सबै कुरा चाहिँ आदि आदि हुनुपर्छ भन्ने यो मिनिङ हो यसको खासमा। त्यो हक अधिकारको साथसाथै आफ्नो कर्तव्य ड्युटी के के छ नि रेस्पोन्सिबिलिटीहरू सबै सबै त्यो पनि आदि आदि हुनुपर्छ। र महिलालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, महिला पनि पुरुषभन्दा कम छैनन्, बराबरी छन् भन्ने सन्दर्भमा चाहिँ यो पेन्टिङ हजुरलाई मैले हस्तान्तरण गरेको हो। हामीले रचना म्याडमको बर्थडेमा बरफ पनि खायौँ।
बरफ खान रहर गर्ने।
ल।
किन खायो भने स्कुल पढ्दाखेरि बरफ खाएको सम्झना। अब आफू स्कुल पढ्ने बेला यत्रो थियो, अब छोरी यति भइसक्यो, त्यो पनि बरफ खान चाहिँ मनपर्छ। आज नारी दिवस, बोल्न मिलेन, मन लागेको एउटा काम गरौँ भनेर बरफ खाएको हामीले है।
मनले।
यिनलाई चिसोको एलर्जी हुन्छ, मलाई श्वास प्रश्वास समस्या हुन्छ, त्यही पनि आज एक दिन चाहिँ चलाइदिएको हो। हामी चाहिँ म्याडमको बर्थडे सकाएर पनि फर्कियौँ। हस् त, हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो भन्न नभुल्नु होला। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस् त, नमस्ते, बाई।